हेलो फ्रेन्ड्स, के तपाईलाई अहिले महिनाको अन्तिममा ब्याङ्क एकाउन्ट खाली हुने समस्या छ या फेर आफ्नो इन्कमबाट पनि नपुगेर साथीहरूसँग उधारो लिनुपर्ने समस्या छ? मैले पहिला पनि भनेको थिएँ कि 100%मा 90% मानिसको हालत यस्तै हुन्छ। हरेक महिनामा इन्कम आउँदा पनि मानिसको ब्याङ्क एकाउन्ट वा पर्स किन खाली हुन्छ होला? तपाईलाई लाग्ला कम इन्कम भएर, तर होइन, बल्कि पैसाको सही म्यानेजमेन्ट नगरेर हो। फर इक्जाम्पल मानौँ यहाँ साथीहरू छन् मुस्कान र अस्मित गरेर दुईजना हुनुहुन्छ र मुस्कानको स्यालेरी छ 10,000, अस्मितको स्यालेरी छ 50,000। अब यसमा महिनाको अन्तिममा दुवैजनाको ब्याङ्क एकाउन्ट खाली नै हुन्छ। किन होला? किनकि मुस्कानले सोच्दछ जब मेरो स्यालेरी 20,000 हुन्छ तब म बचत गर्छु, तर त्यो सोच पनि बेकार नै हुन्छ किनकि इन्कमको साथसाथ हाम्रो खर्च पनि बढ्दै जान्छ र स्यालेरी बढे पनि खासै केही फरक पर्दैन। र अर्को अस्मितको पनि सेम स्टोरी हुन्छ। त्यसैले मेरो मान्नु यो छ कि महिनाको अन्तिममा पैसा नहुनु या खाली ब्याङ्क एकाउन्ट हुनुको मेन कारण हो हामीहरूको पैसा खर्च गर्ने बानी या मनी म्यानेजमेन्टको प्लान नहुनु। त्यसैले हामीलाई सिक्न जरुरी छ पैसाको म्यानेजमेन्ट कसरी गर्ने र पैसा खर्च कसरी गर्ने भनेर। फ्रेन्ड्स, पैसा म्यानेज गर्ने धेरै नै तरिका छ, तर म आज तपाईहरूलाई एकदम सिम्पल र सजिलो तरिकाको बारेमा भन्छु र जसले तपाईलाई सधैँभरि न त ब्याङ्क एकाउन्ट खाली बनाउँछ न त पर्स नै। मेरो नाम आकाश राई हो र म पनि यस्तै समस्याबाट जुझ्दै आएको छु र केही हदसम्म भने फाइनेन्सियल फ्रिडमको अगाडि लगातार बिस्तारै बढ्दै गइरहेको छु र आज फेरि पनि स्काई the inspiration च्यानलमा तपाईहरूलाई स्वागत गर्दै आजको भिडियोतर्फ अगाडि बढौँ। साथी हो, पैसालाई बचत गर्ने र खर्च गर्ने एउटा रुल छ र त्यो रुल हो थम्ब रुल, यानि कि 50-30-20 रुल। यो रुल जो कोहीले पनि लागू गर्न सक्नुहुन्छ र आफ्नो मनी म्यानेजमेन्टलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। यो नियमअनुसार हाम्रो आफ्नो आएको इन्कमलाई तीनवटा भागमा विभाजन गर्नुपर्छ, जस्तै मतलब कि टोटल इन्कम जति हुन्छ त्यसको 50% बेसिक निडमा खर्च हुनुपर्छ, त्यसै गरी इन्कमको 30% वान्ट्स र विशेषमा यानि कि आफ्नो इच्छा अनुसार खर्च हुनुपर्छ र बाँकी रहेको 20% इन्भेस्टमेन्ट र सेभिङमा खर्च हुनुपर्छ। ध्यान राख्नुहोस्, 50-30-20 को नियममा 50% पहिला आए पनि 20%लाई सर्वप्रथम प्रायोरिटी दिनुपर्छ। मतलब तपाईँको स्यालेरी आउने बित्तिकै कमसे कम 10 to 20% आफ्नो तलबबाट छुट्याएर सेभिङ एन्ड इन्भेस्टमेन्टमा हाल्नुपर्छ र बाँकीको खर्च निकाल्नुपर्छ। तपाईँ कुनै पनि हालतमा सेभिङ एन्ड इन्भेस्टमेन्टको पैसालाई चलाउनु हुन्न र छुट्टै राख्नुहुन्छ। अब बुझौँ कि 50-30-20 थम्ब रुलले कसरी काम गर्छ। पहिलो बेसिक निड्स, जसमा groceries, rent, water bill, electric bill आदि पर्छ भने दोस्रोमा वान्ट्स र विशेष हुन्छ, जसमा घुम्न जान, नयाँ मोबाइल लिन, होटेल, बर्गर हाउस जान, खान आदि। तेस्रो सेभिङ एन्ड इन्भेस्टमेन्ट, जसको तपाईँले भविष्यमा आफ्नो सुरक्षित पार्न सक्नुहुन्छ। साथी हो, 50-30-20 को नियमले कुन खालको समस्यामा कस्तो खालको खर्च गर्नुपर्छ भन्ने कुरा बुझ्यो। यो नियमअनुसार आफ्नो 50% भाग बेसिक निडमा खर्च गर्नुपर्ने, जस्तै घरको रासन, इएमआई, घरको रेन्ट, अरू अन्य बिल जुन नभई नहुने र यो भएन भने आफ्नो घर खर्च पनि चलाउन नसकिने अवस्थालाई बेसिक निडमा राख्नु पर्दछ। त्यस्तै इन्कमको दोस्रो भाग यानि कि वान्ट्स र विशेषमा खर्च हुनुपर्ने या फेर यो भए पनि नभए पनि खासै धेरै चेन्जेस चाहिँ नआउने, तर पनि यो आफ्नो सेवा सुविधाको लागि, अरूलाई देखाउनको लागि हैन, समाजमा राम्रो हुनको लागि, सो अफको लागि चाहिँ गरिने कुराहरूलाई चाहिँ वान्ट्स र विशेषमा राखिन्छ। त्यस्तै र 50-30-20 को रुल्सको थम्ब रुल्सको नियम अनुसार अन्तिम भाग हो 20% जुन बचत यानि कि सेभिङ एन्ड इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जसले तपाईँको फ्युचरलाई चाहिँ सुरक्षित पारोस्। जस्तै पछि गएर घर किन्नु, नयाँ गाडी किन्नु, बच्चालाई राम्रो स्कुल बोर्डिङमा हाल्नु आदिमा पर्ने कुराहरू। ध्यान दिनु कि तपाईँ 20% सेभिङ एन्ड इन्भेस्टमेन्ट यस कारण गर्नुहुन्छ कि ताकि तपाईँको फ्युचर प्लान सक्सेस होस् या फिर कुनै पनि मेडिकल इमर्जेन्सी पर्दा या कुनै जब लस हुँदा पनि काम लागोस्, न कि उडाउन र बेसी सो अफ गर्न। तर साथी हो, सबैको एउटै समस्या हुँदैन र इन्कम पनि कसैको 10,000, कसैको 20,000, कसैको 30,000, कसैको 1 लाख हुन सक्छ।
सो मेरो भन्नु यति मात्र हो कि तपाईलाई एउटा आइडिया दिएको, जरुरी छैन कि तपाई थम्ब रुल नै 50-30-20 युज गर्नु भनेर। तपाई आफ्नो इच्छा अनुसार यसलाई नयाँ प्लान बनाउन सक्नुहुन्छ। म त एउटा बाटो मात्र देखाउने काम गर्छु कि मनी म्यानेजमेन्ट कसरी गर्ने या how to save money भनेर। तपाई चाहे 60-20-20 को रुल पनि अपनाउन सक्नुहुन्छ, तपाई चाहे 40-40-20 को रुल पनि अपनाउन सक्नुहुन्छ। यो भिडियोको एम यति मात्र हो कि तपाई समक्ष राम्रो मेसेज जाओस् कि मनी म्यानेजमेन्ट कसरी गर्ने भनेर। बाँकी कुरा टु बी कन्टिन्यू। धन्यवाद।